दार्जिलिङका सांसद राजु विष्टज्यूको एउटा बयान आएको थियो केही समय अगाडि, जनवरी फेब्रुअरीभित्रको जुन त्रिपक्ष वार्तालाई लिएर विशेष उहाँले डेडलाइनहरू दिनुभएको थियो, तर अहिलेसम्म यो त्रिपक्ष वार्ता यो अत्तो पत्तो देखा पर्दैन, यो इन्तु न चिन्तु भइरहेको छ। या त अहिले हेरौँ भने भारत सरकारमा बीजेपीसँगको गठबन्धन तपाईँहरू हुनुहुन्छ र यो त्रिपक्ष वार्ता किन विलम्ब भइरहेछ, यो त्रिपक्ष वार्ताको ढोका कहिले खोलिने भन्ने यहाँनिर धेरै आम नागरिक जनसाधारण जनतादेखि लिएर यहाँ धेरै राजनीतिक दलहरूको पनि जिज्ञासु बढ्दै गइरहेको छ। यो माथि चाहिँ के छ त तपाईँ?
हेर्नुहोस्, मेरो जानकारी अनुसार, मेरो नलेज अनुसार त्रिपक्षीय वार्ता अवश्यै हुन्छ। धेरै टेक्निकलिटी प्रब्लमहरू थियो, धेरै कतिवटा अब देशको गृह मन्त्रालयको अब सेड्युल अनुसार पनि हुन्छ, उहाँहरूको जुन व्यस्तता छ, यो सबै मिलाएर अब हामी यहाँ बसेर किन भएन किन भएन होइन, तर हुन्छ। अब म यो डेटमा हुन्छ भनेर म भन्नु सक्दिनँ, तर निश्चित रहनुहोस्, यो च्यानलको माध्यमबाट म भन्छु अवश्य नै त्रिपक्षीय वार्ता हुन्छ। अनि त्रिपक्षीय वार्ता मात्र होइन, यो एउटा फलदायक वार्ता हुनुपर्छ, यो हाम्रो टेक हो।
यो 26लाई नै लिएर फेरि त्रिपक्ष वार्ताको ढोका खोलिने हो के हो?
26 अलिक टाढै नै छ, तर आज म भन्दैछु यो समयमै नै त्रिपक्षीय वार्ता हुन्छ। हामीलाई जति सक्दो जानकारी छ, जति सक्दो हाम्रोमा जानकारीहरू आएको छ, इन्फर्मेसनहरू आएको छ, यो चाँडै नै त्रिपक्षीय वार्ता हुन्छ। निर्धक्क बस्नुहोस्, यो म तपाईँलाई किटान गरेर भन्छु, त्रिपक्षीय वार्ता हुन्छ।
सांसद, दार्जिलिङका सांसदलाई 2019मा पनि तपाईँहरूले नै गठबन्धन भएर दिल्लीतर्फ लानुभयो र यो 2024मा पनि तपाईँहरूले नै गठबन्धन रहेर दिल्ली पुर्याउनु भयो है। पहाडमा दुई दुईचोटि सांसदको उहाँहरूले अवसर पाउनुभयो, तर यो 2024भन्दा अगाडि उहाँले एउटा बयान दिनुभएको थियो, 2024भन्दा अगाडि गोर्खाली न्याय नपाए म राजनीतिकबाट सन्यास लिने र म सांसदको चुनावमा म जाँदिनँ भनेर उहाँले बयान दिनुभएको थियो। तर 2024 त छोडौँ, 25 पनि लगभग 2 महिना हातबाट गइसक्यो र पनि उहाँ चुनावमा जानुभयो र तपाईँहरूले पनि उहाँहरूलाई पठाउनु भयो।
होइन, हेर्नुहोस्, जुन व्यक्ति राजनीतिमा हुन्छ, जसको क्षमता हुन्छ गोर्खाल्यान्डमाथि, जहाँ कानुन बनिन्छ, जहाँ विधि विधान बनिन्छ, पार्लियामेन्ट हो। अनि पार्लियामेन्टमा नगइकन गोर्खाल्यान्ड हुन्छ त? पार्लियामेन्टमा त जानु पर्यो, सम्पूर्ण देशलाई अवगत गराउनु पर्यो, गोर्खाको मागलाई अवगत गराउनु पर्यो। अनि उहाँले जति पनि काम गर्दैछ गोर्खाको हितमा गर्दैछ, आजसम्म हामीलाई लाग्दैछ। अनि उहाँकै प्रयासमा अब त्रिपक्षीय वार्ताहरू हुन्छ, त्रिपक्षीय वार्तालाई अगाडि बढाउनु पर्छ। अनि स्पष्ट रूपमा देशको प्रत्येक व्यक्तिलाई जुन गोर्खाल्यान्डको महत्त्वबारे उहाँले जो बुझाउँदैछ, त्यस्ता व्यक्तिलाई अब सन्यास लिएर घर बसाउनु त उचित होइन नि त।
होइन, सांसदले पटक पटक ढाँटिरहेको छ, सांसदले के ढाँट्ने काम मात्रै गरिरहेको भन्ने, किनभने यो जब 19मा उहाँ चुनावमा जानुभन्दा अगाडि पनि दार्जिलिङको मुटु मानिने चौरस्ता प्राङ्गणबाट महाकाल बाबाको काखबाट त्यहाँबाट पनि उहाँले त गोर्खाल्यान्ड लिएरै म आउँछु, गोर्खाल्यान्ड लिएर आउँछु भनेर उहाँले त्यति बेला पनि जुन बयान दिएको थियो त्यो पनि पुरा, त्यो माथि पनि अब यो टुङ्गो लाग्न सकेन।
उहाँको कार्यकालमा हुनुपर्छ।
र त्यस पछाडि यो 2024भन्दा अगाडि गोर्खाले न्याय पाएन भने चाहिँ म राजनीति सन्यास लिन्छु भनेर उहाँले आफ्नै मुखरबिन्दबाट नै यो बयानबाजी दिइरहेको। यो के पटक पटक यो ढाँटकै राजनीतिक मात्रै पहाडमा कहिलेसम्म चाहिँ?
अभियसली उहाँले आफ्नो मुखरबिन्दबाट भन्नुभयो होला, भन्नुभएको छ होला। अनि मलाई विश्वास यो छ कि उहाँको कार्यकालमा नै गोर्खाले न्याय पाउँछ। उहाँको कार्यकाल हुँदा छँदा साथै ऊ सांसद हुँदा नै सायद गोर्खाले जुन गोर्खाको आकाङ्क्षा छ त्यो पुरा गर्न सक्छ होला। यो विश्वासको साथमा म उहाँको पक्षमा छु कि उहाँले कहिले भन्यो के भन्यो त्यसमा म जाँदैन, तर हाम्रो प्रयास हो उहाँ सांसद हुँदा हुँदै नै एज अ गठबन्धनको नेतृत्वको आधारमा अनि जुन प्रकारले मन घिसिङजी जुन प्रकारले आफ्नो इस्युजलाई लिएर अगाडि लागि पर्नु भएको छ, सांसदजीहरूलाई बार बार उहाँले झकझकाउने कोसिस गरिरहनुहुन्छ।
अगाडि बढाउने कोसिस गरिरहनुहुन्छ। त्यो मलाई पुरा विश्वास छ, उहाँको सांसदको कार्यकालभित्रमा नै हामी गोर्खाहरूले नयाँ बिहानी देख्नु पाउँछौँ र गोर्खाको जुन आकाङ्क्षा छ एज पर इन्डियन कन्स्टिट्युसनको आधारमा हामी गोर्खाले न्याय पाएको हुन्छौँ, यो विश्वास हामी लिन चाहन्छौँ।
2019मा तपाईँहरू गठबन्धन हुँदाखेरि जब भारतीय जनता पार्टीसँग गठबन्धन हुनु, भारतीय जनता पार्टीको सङ्कल्प पत्रमा चाहिँ पिपिएस, मिनिमम वेजेस धेरैवटा कुराहरू उल्लेख गरिएको थियो, त्यहाँ गोर्खालाई जोडिएको थियो। तर 2024मा आएर त सङ्कल्प पत्रमा गोर्खालाई ग पनि उच्चारण गरिएन, जोडिएन।
2024मा जुन चाहिँ मेनिफेस्टो थियो, त्यो मेनिफेस्टोमा जुन चाहिँ हाम्रो पहिलाको मेनिफेस्टो जुन
19को मेनिफेस्टो नै यहाँनिर 24मा आएर चाहिँ गायब भयो नि।
2024को भारतीय जनता पार्टीको जुन चाहिँ काम गरेछ, जुन जुन प्रमिसेसहरू उनीहरूले पुरा गर्यो, त्यसमा नयाँ जुन जुन प्रमिसेसहरू छ त्यसलाई 24को मेनिफेस्टोमा हाल्यो। जुन जुन पुरा गरेको छैन त्यसलाई त कन्टिन्युसली राखेको छ नि त। हाम्रो त पुरा भएको छैन नि त। मिनिमम वेजेस ल त बन्यो, कानुन बन्यो, तर पश्चिम बङ्गालमा इम्प्लिमेन्ट भएन, अन्य जग्गामा त पास भयो। तर अब हाम्रो दुईवटा जुन चाहिँ इस्यु छ त्यो त कन्टिन्युसली यो त गइरहेको छ। त्यसले गर्दाखेरि अब फेरि पिपिएसको जग्गामा फेरि के लेखेर आउनु त? जुन इस्युज हाम्रो एड्रेस भएको छैन, जुन इस्युजले हाम्रो उयो पुरा भएको छैन, त्यसलाई त उनीहरूले सङ्कल्प पत्रमा कन्टिन्युसली राखेकै छ नि त।
तर होइन, कन्टिन्यू राखे पनि तर त्यति बेला त्यहाँनिर त्यो कुरोलाई त्यहाँनिर समावेश गर्नु सकिन्थ्यो नि।
त्यसमा चाहिँ कन्फ्युजन हुनु हुँदैन। होइन, हामी हेर्नुहोस्, भारतीय जनता पार्टीको जुन चाहिँ यो मेनिफेस्टो बनाउने जुन कमिटी छ, कमिटीसँग हामी 2024मा बसेर हाम्रो कुरालाई अगाडि राखेकै छ। अनि एनडिएको हरेक मिटिङमा हामीले जाँदा हामीलाई पार्टीलाई प्रेसिडेन्टलाई बोलाउनुहुन्छ, त्यसमा पनि हाम्रो कुरालाई अगाडि राखेकै छ। अनि हरेक कुरोलाई हाम्रो इस्युजलाई हामीले मर्न दिएको छैनौँ। हामी आज एनडिएमा छौँ भने हाम्रो इस्युजलाई, हाम्रो मुद्दालाई फतेह गराउनुको लागि नै हामी त्यहाँनिर छौँ। त्यसले गर्दाखेरि यसमा चिन्ताको कुरै छैन कि राष्ट्रिय स्तरमा हाम्रो मुद्दा दबिएको छैन, हाम्रो मुद्दालाई अगाडि नै राखेको छौँ।
मुद्दा भन्दा चाहिँ कस्तो मुद्दालाई चाहिँ तपाईँहरूले अगाडि लगिरहेको? किनभने प्रश्न चाहिँ त्यो मुद्दा त्यहाँनिर खोलेर पिपिएस त भनिएको छ, तर वास्तविक पिपिएस के हो यहाँनिर आम नागरिकहरूलाई पनि यो तपाईँहरूले पनि खुलासा गरेको छैन, भारतीय जनता पार्टीले पनि खुलासा गरेको छैन। यो वास्तविक पिपिएस के हुनसक्छ भनेर यो यहाँका आम नागरिक जनसाधारण जनतादेखि 80को दशकदेखि अहिलेसम्म नै यहाँनिर हेऱ्यौँ भने अलग राज्य गोर्खाल्यान्डमाथि नै पटक पटक आन्दोलनहरू पनि छेडियो, धेरैले यहाँनिर आफ्नो परिवारहरू गुमाउनु परेको थियो। तर पिपिएसमा जुन मुद्दाको यहाँनिर झिल्का उठ्यो त्यही मुद्दा त्यहाँनिर खुलेर लेख्नु सकिएन। पिपिएस वास्तविक के हो यो पनि त खुलासा भयो।
होइन, पिपिएस त सबैलाई याद छ के हो भनेर, म प्रत्येक गोर्खालाई याद छ। सोध्नुहोस् न, पिपिएस भने के हो? अलग राज्य गोर्खाल्यान्ड। भारतको संविधानको तहत हामीलाई बङ्गालबाट सेपरेसन हो, सेपरेसन फ्रम बेङ्गल। भारतीय संविधानको अन्तर्गत हामीलाई बङ्गालबाट अलग गरिदियो। हाम्रो पिपिएस भनेको यो प्रत्येक गोर्खालाई याद छ पिपिएस, यसमा सम्झाउनै पर्दैन, हामीले बुझाउनै पर्दैन। हरेक राजनीतिक दलहरूले यसलाई अलग अलग रूपले बयान गर्छ होला, हरेक राजनीतिक दलहरूले आफ्नो आफ्नो टिका टिप्पणी गर्छ होला, तर प्रत्येक आमभन्दा आम जनतालाई याद छ पिपिएस भनेको सेपरेसन फ्रम बेङ्गल, बङ्गालबाट अलग हुनु हो। भारतको संविधानले हामीलाई इन्डियन मेन स्ट्रिममा हामीलाई जग्गा दिएको हुनुपर्छ भन्ने कुरा हो। त्यसले गर्दाखेरि हामीलाई यहाँनिर के अरे कन्फ्युज गराउने, जिगज्याग गराउने कुरै छैन। यहाँनिर हामी एकदम क्लियर छौँ, हाम्रो पिपिएस भनेको अलग राज्य हो, बेङ्गलदेखि सेपरेट हुनु हो, बेङ्गलबाट अलग हुनु हो।
बङ्गाल राज्य सरकार पक्षबाट व्हाइट पेपर पनि क्लियरली त्यहाँनिर स्पष्ट गरिएको छ यो भूभाग चाहिँ बङ्गालको होइन भनेर। जब व्हाइट पेपर दिइसकेपछि पनि भारत सरकारले किन चाहिँ इच्छा शक्ति बनाइरहेको छैन यो माथि चाहिँ?
यो चाहिँ भारत सरकारसँगै नै हामीले सोध्नुपर्छ, उहाँहरूलाई नै हामीले बताउनुपर्छ।
किनभने भारत सरकारसँग त तपाईँहरू गठबन्धनमा हुनुहुन्छ नि, भारत सरकारसँग त तपाईँहरूै गठबन्धन हुनुहुन्छ नि।
किनभने टेक्निकली आज पनि एज पर एडमिनिस्ट्रेटिभ उयसमा हेऱ्यो भने आज पनि यो बङ्गालको अधीनस्थ छ। व्हाइट पेपर त निकाल्यो, ज्योति बासु साहबले निकाल्यो। व्हाइट पेपरको पनि दुईवटा पाटा छ, त्यसलाई बुझ्नु, त्यसलाई अलग्गै एउटा सेसन राख्नुपर्छ, हामीले व्हाइट पेपर लिएर बस्नुपर्छ। तर आज पनि टेक्निकल रूपमा एउटा जुन चाहिँ एडमिनिस्ट्रेटिभ वेमा हेऱ्यो भने पार्ट अफ the बेङ्गलै हो। आज तपाईँ पनि बेङ्गलमै हुनुहुन्छ, तर 86को आन्दोलनले 88ले गर्दा पनि यसलाई एउटा स्पेसल स्ट्याटसमा यसलाई अलग गरिएको छ।
हिजो त काउन्सिल हुँदा त धेरै मान्छेले बिर्सिसकेको थियो यो बङ्गालको पार्ट हो भनेर, तर आज फेरि पूर्ण हामी बङ्गालमा नै होमिरहेको छौँ, होइन? किनभने यो एउटा स्पेसल स्ट्याटस जुन दिएको छ, 1988मा काउन्सिल बन्यो, 92मा भारतको संविधानलाई अमेन्डमेन्ट गरेर दार्जिलिङ गोर्खा हिल काउन्सिल चाहिँ इन्डियन कन्स्टिट्युसनमा आर्टिकल 243 एममा हाल्यो नि। That means हामी त बङ्गालदेखि एउटा अलग्गै स्ट्याटसमा छौँ नि त, स्पेसल प्रोभिजनभित्र छौँ नि त हामी, होइन? अब यसलाई त बढोत्तरी गरेर लाने कुरा हो नि त हाम्रो त। तर आज पनि अब त्यो समयको कुरा र आजको समयको कुरामा धेरै अन्तर छ।
पिपिएसलाई नै म अलिकति जोड्न चाहेँ। गोर्खा राष्ट्रिय काङ्ग्रेसको पक्षबाट पटक पटक बयानहरू दिइरहेको छ। पिपिएस भारत सरकारले जुन 2019को सङ्कल्प पत्रमा पिपिएस भनेर उल्लेख गरिएको थियो, त्यो पिपिएस चाहिँ दार्जिलिङ सिक्किम मर्जर नै हो भनेर उहाँहरूले किटान गरिरहेको। यो अहिले हेरौँ भने यहाँनिर दार्जिलिङ सिक्किम दुवै पक्षको राजनीतिकमा एउटा अर्कै यहाँनिर माहौल देखा परिरहेछ, जुन यो भूभाग चाहिँ सिक्किमको हो, यो सिक्किममा मर्जर हुनुपर्छ भन्ने र सिक्किम पक्षबाट एउटा राज्यबाट अर्को राज्यको नलिने भन्ने यो बयानबाजीहरू पनि आइरहेछ। दुवै पक्षले यो मर्जरमाथि को यहाँनिर टिका टिप्पणीहरू पनि देखा परिरहेछ र यहाँनिर गोर्खा राष्ट्रिय कङ्ग्रेसको चाहिँ स्पष्ट अडान छ, पिपिएस चाहिँ वास्तविक भारत सरकारको इच्छा शक्ति पनि यो भूभागलाई सिक्किममै टाँस्नु हो, मर्जर गर्नु हो भन्ने उहाँहरूको बयानहरू छन्।
हेर्नुहोस्, पिपिएस जब सङ्कल्प पत्र कोरिँदै थियो 2019मा, त्यो कोर्दाखेरि भारतीय जनता पार्टीको कोर टिमसँग गोर्खा राष्ट्रिय कङ्ग्रेस त बसेको थिएन। उहाँहरू त एनडिएको गठबन्धनमा पनि छैन अनि थिएन पनि। उहाँको मनगढन्ते कुराहरू हुनसक्छ, तर म तपाईँलाई यहाँ किटान गरेर भन्छु, 2019मा जुन चाहिँ सङ्कल्प पत्र कोरिँदै थियो, त्यो सङ्कल्प पत्र कोरिँदाखेरि मेरो पार्टीबाट म त स्वयं त्यहाँ रिप्रेजेन्ट गरिरहेको थिएँ। मेरो पार्टीबाट पार्टी अध्यक्ष हुनुहुन्थ्यो, अहिलेको एमएलए साहब निरज जिम्बा हुनुहुन्थ्यो, अनि म थिएँ। हामी तिनजना, अहिलेको मन्त्री क्याबिनेट मिनिस्टर हुनुहुन्छ, त्यति बेला महासचिव हुनुहुन्थ्यो भारतीय जनता पार्टीको भूपेन्द्र यादवजीको नेतृत्वमा हामी टिम बसेर पिपिएसको एउटा ब्लुप्रिन्ट बनाएर सङ्कल्प पत्रमा लेखेको। हामी त बसेर बेलुकाको 9 बजीदेखि बिहानको 3 3:30 बजीसम्म त्यो अफिसमा बसेर सङ्कल्प पत्र बनाएर हामीले त्यो काम गरेर 2019मा त्यो काम गरेर सब के अरे सङ्कल्प पत्र बनाएको हो नि त। त्यसले गर्दा हामीलाई याद छ नि पिपिएस भनेको के हो भनेर। तर यहाँनिर आज सिक्किम दार्जिलिङ विलयको कुरा गर्छ, म योपट्टि न त मेरो पार्टीको अध्यक्ष सुभाष घिसिङले यो कुरालाई मान्नुहुन्थ्यो, न त आज मेरो अध्यक्ष मान घिसिङले यो कुरालाई मान्नुहुन्छ। हाम्रो पार्टीको यसमा यो कुरो छँदै छैन। हामी गोर्खा हौँ। सिक्किममा त आज पनि भोटे लाप्चे नेपाली छ त। अनि सिक्किमकै कुरा गर्नु हो भने त आरसी पौडेलको जुन चाहिँ सुप्रिम कोर्टको कुरा थियो, त्यसमा त सुप्रिम कोर्टले त नेपालीलाई त इमिग्रेन्ट बनाएको छ त। भनेपछि के तपाईँहरू गएर त्यहाँ इमिग्रेन्ट हुन चाहनुहुन्छ? हामी त गोर्खा हो। हाम्रो आफ्नै चिनारीको लडाइँ छ यहाँनिर, हाम्रो आफ्नै माटोको लडाइँ छ, हाम्रो आफ्नै माटोको इतिहासको कुरा छ। 1986को आन्दोलन, 1980मा आन्दोलन पार्टी बनिँदाखेरि अरूले हामीलाई आप बाहर का है भनेर, आप विदेशी है भन्दाखेरि हामीले हाम्रो राष्ट्रिय चिनारीको लागि 86मा शहीद भएकोहरूले आज हाम्रो चिनारी बनाएको हो। बाहिरबाट आउनेहरूले आप लोग नेपालका है भन्दाखेरि हामी भारतीय हो भनेर बनाएको। अनि भारत सरकारले जब काउन्सिल बनायो, काउन्सिल 22 अगस्तमा बनायो भने 23 अगस्तमा भारत सरकारले नोटिफिकेसन निकालेर गोर्खाहरू चाहिँ, इन्डियन गोर्खाहरू चाहिँ first class citizen of India भनेर नोटिफिकेसन निकाल्नु पर्यो। अन्त आज हाम्रै मान्छेहरू चाहिँ प्रेसमा आएर हामी चाहिँ विदेशी हो भन्दैछ, कहाँसम्मको सान्दर्भिक कुरा हो? यस्तो हुनु हुँदैन। हामीले हाम्रो धरातललाई अगाडि बढाएर लानुपर्छ, न कि हामी विदेशी। अरे 86देखि अहिलेसम्म शहीद हुनेहरूले राष्ट्रिय चिनारीको लागि, आफ्नो चिनारीको लागि प्राणको आहुति दिएको हो। उहाँहरूको त सम्मान गरेर हामी बस्नुपर्छ। यसरी बार बार आएर मै हुँ भन्ने जान्नेहरूले दुईवटा कागज बोकेर, तिनवटा कागज बोकेर आएर आफूले आफूलाई विदेशी भन्नु चाहिँ उचित होइन। म चाहिँ यो सुझाव पनि तपाईँको माध्यमबाट दिन चाहन्छु, कसैले पनि गोर्खालाई विदेशी चाहिँ नभनियोस्। गोर्खा चाहिँ भारतीय नागरिक हो, भारतको फर्स्ट क्लास सिटिजन हो। अनि हामीलाई हाम्रो देशको संविधानले जो राइट्स दिएको छ त्यसको आधारमा नै आज हामीले गोर्खाल्यान्डको आवाज उठाएको।
भारतीय जनता पार्टीसँगको गठबन्धन गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पिपिएसको आडमा चाहिँ छैटौँ अनुसूचीमाथि नै बेसी मात्रामा जोड दिइरहेछ, काम गरिरहेछ भन्ने यहाँ यो पनि यहाँनिर कहीँ कतै यो पनि चर्चा छ।
यी सबै पहाडको बगमफुसे कुराहरू हो, सबै बगमफुसे राजनीतिको कुराहरू हुन्छ। चिया दोकानमा गयो भेट भयो, कुनै के कुरा गर्यो, पान दोकानमा भेट भयो यो कुरा गर्यो, यस्तो कहिले पनि हुँदैन। सुभाष घिसिङज्यूले जो इतिहास रच्यो, जुन आन्दोलन गरेर उहाँले इतिहास रच्नुभयो, जुन काउन्सिल बनाएर उहाँले इतिहास रच्नुभयो, जुन जनतालाई तिमी विदेशी भन्थ्यो उसलाई स्वदेशी बनाएर भारत सरकारले घुँडा उसको अगाडि घुँडा टेकेर नोटिफिकेसन जारी गरेर भन्नु पर्यो तपाईँहरू भारतीय हो भनेर जुन इतिहास रच्नुभयो, काउन्सिललाई अपग्रेड गरेर सिक्स सेड्युलमा उहाँले जुन हस्ताक्षर गरेर सिक्स सेड्युलको स्टाटस दिने उहाँले जुन इतिहास रच्नुभयो, सुभाष घिसिङ बाहेक आज कसले तिमीले के लिएको छौ, तिमीले के गर्दैछौ र तिमीले यो माटोमा बस्ने यो गोर्खा जातिलाई के दिएको छौ, पहिला त्यो हेरेर कुरा गर्नुपर्छ। सुभाष घिसिङलाई छुनुभन्दा अगाडि चाहिँ आफ्नो कुरा गर्नुपर्छ। जेएनएलएफले जो गर्यो त्यो अचिभमेन्टहरू बाहेक तिमीहरूले के दिएको छौ त्यो कुरा गर न, छोडिदेऊ न। इतिहास इतिहास हो। छैटौँ अनुसूची सुभाष घिसिङजीले भन्नुहुन्थ्यो नि, छैटौँ अनुसूची जनताले चाह्यो भने आज पनि लागू हुन सक्छ, यदि चाहेन भनेदेखि त्यो डकुमेन्ट भएर बसेको हुन्छ पार्लियामेन्टमा। उहाँले त भन्नुभयो त, जनताले चाह्यो भने हुन्छ, चाहेन भने पनि त्यो त इतिहास भएर बसेको छ, इतिहास हो, सुभाष घिसिङको इतिहास हो। त्योभन्दा ठुलो अरू चिज कुनै ल्याउनु सकेको छौ, लिएको छौ भन्ने कुरा गर्नु पर्यो नि, सक्छौ भने लिएर देखाउनु पर्यो नि। अब उहाँलाई छोएर हुँदैन, उहाँलाई हामीले बार बार सुभाष घिसिङको नाम लिएर राजनीति गर्नेहरूलाई हामी यो भन्छौँ, सुभाष घिसिङलाई छुने दरकार छैन, तपाईँहरूको अधिकार पनि छैन। उहाँले यो माटोको लागि, यो जातिको लागि जे जति सक्नुभयो इतिहास रचेर देखाउनु भयो। तर अब छैटौँ अनुसूची जनताको हातमा हो, जनताले चाह्यो भने हुन्छ, जनताले चाहेन भने हुँदैन। तर हाम्रो पिपिएस भनेको सुभाष घिसिङको जुन लक्ष्य छ त्यो लक्ष्य नै हाम्रो पिपिएस हो। सेपरेसन फ्रम बेङ्गोल, भारतको संविधानले हामीलाई न्याय दिएको हुनुपर्छ, संविधानको अन्तर्गत न्याय दिएको हुनुपर्छ। जेएनएलएफ स्पष्ट अगाडि बढेको छ, पिपिएसलाई लिएर हुन्छ भनेदेखि त्रिपक्षीय वार्तामा भारत सरकारले क्लियर गर्नुपर्छ। भारत सरकारको मनभित्र गोर्खालाई कस्तो ढाँचाभित्र हालेर राख्ने यो भारत सरकारमाथि डिपेन्ड गर्छ।
तपाईँले भनिराख्नुहुन्छ पिपिएस अलग राज्य गोर्खाल्यान्ड नै सिधै सोझै भन्नुपर्ने अलग राज्य गोर्खाल्यान्ड, किनभने 80 दशकदेखि अहिलेसम्म जुन आम नागरिकदेखि लिएर सम्पूर्ण यहाँनिर राजनीतिक दलहरूकोमा दिमागमा बसेको भनेको नै अलग राज्य गोर्खाल्यान्ड नै भनेर, यो अलग राज्य गोर्खाल्यान्ड के सम्भव छ त? किनभने जसले चाहिँ यो गोर्खाल्यान्ड शब्द जन्मायो उसैले पछि आएर फेरि नफल्ने बन्तरुल पनि उहाँले बयानहरू दिइसकेका छन्।
होइन, नफल्ने बन्तरुललाई मात्रै हाइलाइट गर्यो त त्यति बेलाको महापण्डितहरू भन्नेहरूले।
अनि यो कुन प्रसङ्गमा चाहिँ उहाँले यो नफल्ने बन्तरुल कुन प्रसङ्गमा गयो?
होइन, त्यही म भन्दैछु, सुभाष घिसिङजीको जुन त्यो भाषण थियो, त्यो ऐतिहासिक भाषण जुन उहाँले दिनुभयो, तर त्यो भाषणको सानो अंशलाई टिपेर घिसिङ साहबको जो विरोधीहरू हुनुहुन्थ्यो, आज मै हुँ, त्यति बेलाको मै हुँ महापण्डितहरू भन्नेले जसले पनि दार्जिलिङ जिटिएमा हालेर जुन यो दुर्दशा आज यो बनायो, त्यति बेलाको मै हुँ भन्ने पण्डितहरूले बनाएको आजको दुर्दशा हो यो। आज एउटा कुनै नेताको गल्ती होइन, महापण्डित हुने नाटक गर्नेहरूले गर्दाखेरि आज यो दुर्दशा भएको दार्जिलिङको, होइन। त उहाँले भन्नुभएको थियो नफल्ने बन्तरुल हो भनेदेखि फल्ने बन्तरुल चाहिँ यसरी स्टेप बाई स्टेप यसलाई अपग्रेड गराउँदै लानुपर्छ। यो स्टेपबाट, यो सिँढीबाट हिँड्यो भने चाहिँ त्यहाँ पुग्छ, किनभने त्यहाँ पुगेको उदाहरणहरू चाहिँ आज उत्तर पूर्वी राज्यहरू छ भनेर उहाँले भन्नुभएको थियो। तर त्यो चिजलाई चाहिँ उहाँले देखाउनु भएको चिजलाई चाहिँ ढाकछोप गरेर एउटै शब्दलाई हाइलाइट गरेर नफल्ने बन्तर। अरे उहाँ सुभाष घिसिङ भनेको आजको कुरा उहाँले सोच्दैन, 10 वर्ष अगाडि कुरालाई सोचेर उहाँ बोल्नुहुन्थ्यो। तर उहाँको विरोधीहरूले मै हुँ भन्ने महापण्डित हुनेहरूले बिगारेको हो नि त। आजको दार्जिलिङ चाहिँ ऊ त्यहाँ पराएकोले बिगारेको होइन है, ती पण्डितहरूले आज पनि बिगार्दैछ उहाँहरूले। भनेपछि उहाँहरू कसको निम्ति काम गर्दैछ, यो पनि एउटा चिन्ताको विषय छ। हामीलाई त चिन्ता लाग्छ, हामी यो जेनेरेसन किन आज राजनीतिमा छौँ? खानु नपाएर त होइन नि त, यो जाति र यो माटोको मायाले गर्दा हो नि त। खानु नपाएर हो नि त, हामी त सत्तारूढ पार्टीहरू चार्नुपर्ने हो नि त। तर यो जाति र माटोको माया छ नि।
होइन, जुन चाहिँ स्टेप बाई स्टेप नै गएर चाहिँ यो हामीले यसलाई टुङ्गो लाउन सकिन्छ, पार लाउन सकिन्छ भनेपछि चाहिँ स्वर्गीय सुभाष घिसिङले जुन पहल गर्नुभयो नि, जुन पहल चाहिँ एउटा छैटौँ अनुसूची उहाँले पहल गर्नुभयो नि, त्यसलाई नै तपाईँहरूले निरन्तरता दिनु भएन नि फेरि।
गर्नुभयो त दार्जिलिङ गोर्खा। अभियसली मैले भने त तपाईँलाई, यो छैटौँ अनुसूची सब थोक गरिदिइसकेको छ सुभाष घिसिङजी हुँदा नै, सब थोक। बङ्गालबाट दिनुपर्ने हो भने त उहाँको भाषामा हो भने त बङ्गालले त बोरा टकटकाएर दिएको भन्नुभएको छ, हात काटेर दिएको भन्नुभएको छ।
तर तपाईँहरूकै अहिले होइन, तपाईँ होइन अहिले होइन वर्तमान अहिले तपाईँहरूकै अध्यक्षले फेरि यो एक्सपायर भएको ट्याब्लेटको सङ्केत पनि दिनुभयो नि त।
अध्यक्षले कहिले पनि भन्नु भएन, अध्यक्षले कहिले पनि भन्नु भएन एक्सपायर भएको ट्याब्लेट भन्नु भएन, होइन। हाम्रो के भन्छ विधायक साहबले उहाँले भन्नुभएको थियो, उहाँको स्टेटमेन्टलाई फेरि उहाँले सच्याउनु भयो, ट्याब्लेट पो एक्सपायर भयो त फ्याक्ट्री त जस्तो त्यस्तो चाहिँ नयाँ बनिहाल्छ भन्नुभयो, होइन। सो म उहाँको जुन चाहिँ उयो भिजन थियो, उहाँले जुन काम गरेर जानुभयो त्यसलाई त आजसम्म कसैले काट्न सकेको छैन, कसैले उयो गर्नै सकेको छैन। म चाहिँ यही भन्छु, हेर्नुहोस्, जेनेलेपलाई उम्ली उठाएर आफ्नो राजनीतिक चाहिँ चम्काउनु हुँदैन। आफूले के लिएको छ र यो ठाउँलाई के दिनु सकेको छ त्यो चाहिँ सबभन्दा पहिला हेर्नुपर्छ र दिने कोसिस गर्नुपर्छ, दिने कोसिस गर्नुपर्छ। तर सुभाष घिसिङको नामलाई लिएर, सुभाष घिसिङले गरेको कामलाई लिएर, जेनेलेफलाई लिएर उम्ली उठाएर ऊ राजनीतिमा अगाडि बढ्छु भन्नु चाहिँ सोच्नु हुँदैन। त्यसले चाहिँ कहिले पनि हामी लक्ष्यमा पुग्दैनौँ, हामी लक्ष्यदेखि भड्किएर नै रहेको हुन्छौँ। त्यसले गर्दा म उहाँ सबैलाई सुझाव यही दिन्छु कि हामी सबैले यो जातिलाई माया गरौँ, माटोलाई माया गरौँ अनि साँचो मनले राजनीति गर्नै हुन्छ भनेदेखि फेसबुकमा राजनीति नगरौँ, साँचो मनले फिल्डमा आएर राजनीति गरौँ, साँचो मनले हाम्रो जनतालाई सही बाटोमा लैजाउँ न, बसौँ न, राजनीति गर्नेहरू सबै बसौँ न, एक ठाउँ बसेर खोलौँ न, खाता किताब खोलेर के के खोलेर हुन्छ बसेर चर्चा गरौँ न केले राम्रो हुन्छ भनेर। तर यो चर्चा गर्नु मान्दैन, किनभने आफ्नो आफ्नो उयोहरू हिडन एजेन्डाहरूको साथमा अगाडि बढेको छ। म त खुला मनले भन्छु, गोर्खाल्यान्ड हाम्रो माग हो। आजको समयमा गोर्खाल्यान्ड हुँदैन भने के चाहिँ राम्रो हो? बसेर टेबलमा खाता किताब खोलेर संविधान खोलेर पढ्नु पनि जान्दैछौँ, बुझ्दै पनि छौँ, होइन? त जाउँ न देशको प्रधानमन्त्री भएकोमा जाउँ, कहाँ जाउँ। तर दार्जिलिङ पहाडमै बसेर फेसबुकमा राजनीति गरेर दार्जिलिङ पहाडकै नेतालाई उम्ली मात्रै उठाएर, उम्ली मात्रै उठाएर जसले इतिहास रच्यो उनीहरूको छविलाई धुल मिलाएर मात्रै चाहिँ हाम्रो लक्ष्य कहिले पनि फत्ते हुँदैन। हामी यहाँ गाँठो परेर यहाँ लडाइँ पर्नुभन्दा चाहिँ हामी सब एक आवाजमा हामीले देशलाई र बङ्गाललाई हाम्रो मेसेज दिनुपर्छ। हाम्रो राजनीति, सुभाष घिसिङको राजनीति जहिले पनि दिल्ली र कलकत्तासँग राजनीति हुन्थ्यो, त्यो राजनीतिक कल्चर हामीले बनाउनुपर्छ। आजको जेनेरेसनले पनि त्यो कल्चर चाहिँ आज हामीले बनाउनु सक्यौँ भनेदेखि चाहिँ मलाई लाग्छ फेरि हामीले गुमाएको जुन चाहिँ स्ट्याटसहरू छ त्यसलाई हामी दोबारा उयो गर्न सक्छौँ।